प्रदेश नं १ मा बालिकाहरूको अधिकारको सन्दर्भलाई कुरा गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण समस्याको रूपमा हामीले पहिचान गरेको बालविवाहको समस्या रहेको छ। त्यसमा पनि हामीले तराई क्षेत्रहरूमा बढी धार्मिक रूपमा एउटा परम्परागत हिसाबले र सांस्कृतिक एउटा संस्कृतिको रूपमा छिटोभन्दा छिटो छोरीहरूको विवाह गर्ने प्रचलन रहेको छ र त्यो कुरालाई हामीले चाहिँ हटाउनु पर्नेछ। यसको निम्ति प्रदेश सरकारको तर्फबाट आवश्यक बजेटहरू विनियोजन गरेर सन् 2025 सम्ममा बालविवाह मुक्त प्रदेश बनाउने योजना रहेको छ र त्यसको निम्ति हामीले अभिभावकहरूसँग गएर समुदायमा गएर एउटा समुदाय परिचालन कार्यक्रम गर्ने गरी हामीले बजेट समेत विनियोजन गरेर त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यति मात्रै होइन, पहाडी क्षेत्रहरूमा अहिले सूचना र प्रविधि अथवा सामाजिक सञ्जालहरूलाई सही ढंगले सदुपयोग गर्ने भन्दा पनि त्यो चेतना कतिपयमा नभएको कारणले गर्दाखेरि पनि त्यसको दुरुपयोग गरेर छिटोभन्दा छिटो कलिलो उमेरमा विवाह गर्ने चलन पनि रहेको छ अथवा त्यो खालको परिस्थिति पनि सृजना भएको छ र त्यस्ता कुराहरूलाई पनि चेतना स्तर उकासेर अथवा सामाजिक सञ्जाललाई कसरी सही ढंगले सदुपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ जानकारी गराएर त्यो कुरालाई रोक्न सकिन्छ। अब यो संस्कृति र परम्परा प्रथाको रूपमा चाहिँ छिटो विवाह, उमेर नपुगी विवाह गर्ने कुरालाई पनि हामीले चाहिँ चेतना स्तर उकास्ने, समुदाय परिचालन गर्ने देखि लिएर त्यो समुदायमा रहेका छोरीहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने किसिमको कार्यक्रम प्रदेश सरकारले ल्याएको छ र ती कार्यक्रमहरूलाई परिचालन गरेर खास गरेर आत्मनिर्भर समृद्ध प्रदेशका लागि आत्मनिर्भर छोरी कार्यक्रम भन्ने कार्यक्रम लिएर प्रदेश सरकार अगाडि बढिरहेको छ र यसको माध्यमबाट हामी यी तराई क्षेत्रहरूमा हुने गरेका बालविवाहहरूलाई चाहिँ अन्त्य गरेर बालविवाह मुक्त प्रदेश बनाउने अभियानमा लागिरहेका छौँ र कतिपय घटनाहरू, हिंसाका घटनाहरू पनि आइरहेका छन्। यी हिंसाजन्य घटनाहरूका अपराधीहरूलाई अहिलेसम्म प्रशासनको तर्फबाट कारबाही गरिरहेको अवस्था छ र काहीँ कतै कमजोरी छ भने ती कमजोरीहरूलाई सच्याएर त्यस्ता अपराधीहरूलाई कारबाही गर्न जरुरी छ। म एउटा चाहिँ प्रदेश सरकारको राज्य मन्त्रीको हिसाबले सामाजिक विकास मन्त्रालय जो चाहिँ एउटा बालबालिकाहरूको सरकार वाला एउटा मन्त्रालय पनि भएको हिसाबले म भन्न चाहन्छु, काहीँ कतै कमजोरी छन् भने पनि त्यस्ता अपराधीहरूलाई, हिंसाका घटनाका अपराधीहरूलाई कारबाही गरेर पीडितहरूलाई न्याय दिनको निम्ति सम्बन्धित पक्ष आफ्नो ठाउँबाट दरिलो ढंगले लाग्नुपर्ने हुन्छ र अपराधीहरूलाई संरक्षण गर्न लाग्नेहरूको मनोबललाई पनि हामीले चाहिँ कमजोर बनाउँदै लानुपर्ने हुन्छ। यो हिसाबले अगाडि बढ्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यस्तै गरेर सबै बालबालिकाहरूले एउटा मानव अधिकारलाई चाहिँ एउटा पालना गरेर अथवा सबै बालबालिकाहरूले चाहिँ एउटा विश्वव्यापी मान्यता मानव अधिकार को चाहिँ प्रत्याभूत गर्ने वातावरण सिर्जना गर्नुपर्ने अवस्था पनि रहेको छ। बालबालिकाहरू जो संरक्षणविहीन भएर सडकमा आज हुनुहुन्छ, ती सडकमा रहनुभएका बालबालिकाहरूलाई पनि प्रदेश सरकारको तर्फबाट उहाँहरूको उद्धार, संरक्षण गर्ने र सम्भव भएसम्मका पारिवारिक पुनर्मिलन गराउन सक्ने सम्मका चाहिँ बालबालिकाहरू रहेमा उहाँहरूलाई पारिवारिक पुनर्मिलन गराउने सम्मको काम प्रदेश सरकारले गर्ने गरेको थालनी विगत वर्षदेखि नै गरेको छ र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने कार्यक्रम रहेको छ। म यति विषयहरू यो बालबालिकाको सन्दर्भमा राख्दै आज संयोगवश अन्तर्राष्ट्रिय बाल अधिकार दिवस पनि रहेको छ। यो बाल अधिकार दिवसको सन्दर्भमा यो प्रदेशमा रहनुभएका का र सम्पूर्ण बालबालिकाहरूको उज्जवल भविष्यको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाहरू भनेको भविष्यका कर्णधार र वर्तमानका हिस्सेदार हुनुहुन्छ। उहाँहरूलाई हामीले संरक्षण गर्नु, उहाँहरूलाई विपद र एउटा महामारीको समयमा सबैभन्दा प्रताडित हुने चाहिँ बालबालिकाहरू नै हो। त्यसो हुँदा उहाँहरूको संरक्षण गर्नु हामी सबैको कर्तव्य हुनेछ। त्यो सरकारको तर्फबाट होस्, चाहे त्यो जुनसुकै सरोकारवालाको तर्फबाट होस्, उहाँहरूको संरक्षणमा हामी सबैले आफ्नो ठाउँबाट चाहिँ पहल कदमी गरौं र प्रदेश सरकारले अघि सारेका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति बाल अधिकारको क्षेत्रमा काम गरिरहनुभएका सबै संघ संस्थाहरू, सरोकारवाला महानुभावहरूसँग सहकार्य र हातेमालो गरेर प्रदेश सरकार अगाडि बढ्ने योजना रहेको छ। यसको निम्ति सबैलाई आह्वान समेत व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।